बंगलाचुली गाउँपालिकाका 8वटै वडा कार्यालयमा वडा सचिव छैनन्। दाङको विकट स्थानका काभ्रे, स्युजा, लुहारपानी र हाँसीपुर गरी 4वटा गाविसलाई मर्ज गरेर बंगलाचुली गाउँपालिका बनेको हो। वडा सचिव अभावमा तल्लो तहका अन्य कर्मचारीले वडा सचिवको भूमिका निर्वाह गरिरहेका छन्। विगतमा साबिक 4 गाविसका सचिवहरूले 8वटा वडा कार्यालयको जिम्मेवारी सम्हाल्दै आए पनि कर्मचारी समायोजनपछि उनीहरू अन्यत्र सरुवा भएका छन्। वडा कार्यालयहरू सचिवविहीन हुँदा सहायक प्राविधिक, सहायक कम्प्युटर अपरेटर र कर्मचारीले वडा सचिवको काम गर्दै आएका छन्।
अहिले बङ्गलाचुली गाउँपालिकामा 8वटा वाडाहरू चाहिँ छन्। 8वटा वाडामै अब सचिव चाहिँ हुनुहुन्न, तर अन्य कर्मचारीहरूबाट चाहिँ हामीले काम चलाइरहेछौँ। अरू कर्मचारीहरूलाई पनि एउटा कर्मचारीलाई दुईटा वाडाको जिम्मेवारी चाहिँ दिएका छौँ। वार्ड नम्बर 1 र 2 मा हामीले यो स्वास्थ्य शाखा हेर्ने कर्मचारी हुनुहुन्छ, उहाँलाई दिएका छौँ। 3 र 4 मा चाहिँ कम्प्युटर हेर्ने चाहिँ कर्मचारीको जिम्मा दिएका छौँ। त्यसपछि 5 र 6 मा खानेपानी टेक्निसियनलाई जिम्मा दिएका छौँ र 7 र 8 मा एउटा पशु हेर्ने कर्मचारीलाई जिम्मा दिएर सचिवको भूमिका निर्वाह गर्ने गरी जिम्मेवारी दिएका छौँ।
संघीय सरकारसँग समन्वय भइरहे पनि वडा सचिवकै लागि अझै कति समय कुर्नुपर्ने हो भन्ने सुनिश्चितता हुन सकेको छैन। गाउँपालिकामा शिक्षा, स्वास्थ्य, कृषि र पशु शाखा कार्यालयका कर्मचारीहरूले काम गरिरहेका छन्। गाउँपालिकाको वडा नम्बर 1 र 2 मा महिला शाखा संयोजक पार्वती राणाले संयुक्त वडा सचिवको काम गर्दै आएकी छन् भने वडा नम्बर 3 र 4 मा सहायक कम्प्युटर अपरेटर अनु महराले संयुक्त वडा सचिवको भूमिका निर्वाह गरेकी छन्। वडा नम्बर 5 र 6 मा खानेपानी प्राविधिक सहायक भरत डाँगी र वडा नम्बर 7 र 8 मा पशु शाखाका कर्मचारी माधव भट्टराईले संयुक्त वडा सचिवको काम गर्दै आएका छन्।
अहिले समायोजन पश्चात यहाँ प्रशासनतर्फका कर्मचारीहरू कम आएको र यो आयोगबाट अहिलेसम्म पदपूर्ति हुने क्रममा छ, रिजल्ट भइरहेछ, नभइसकेको अवस्थामा अनि कर्मचारी कम भएको हिसाबले दैनिक कामकाजको लागि थप कामको रूपमा हामी त्यहाँ गरिरहेछौँ। अहिले अनुसार आयोगलेबाट यहाँ माग भएको छ टोटल दरबन्दी अनुसार।
वडामा सचिव नहुँदा प्रशासनिक सेवाका काम गर्न समस्या भएको वडा अध्यक्षहरूको अनुभव छ। अन्य कर्मचारीले सचिवको भूमिकामा काम गरे पनि प्रशासन सेवा सम्बन्धी जानकारी नहुँदा सेवाग्राही समस्यामा पर्नुका साथै गाउँपालिकाको छवि समेत बिग्रने अवस्था छ।
चारवटा वार्डमा प्राविधिकले चलाइरहनु भएको छ। एउटा अहिलेको यो 3 नम्बर वार्ड र 4 नम्बर वार्डको वडा सचिव कम्प्युटर अपरेटर सहायकले चलाउनु भएको छ। अब हामीलाई के काममा अप्ठ्यारो भएको छ भने उहाँहरू प्रशासनिक कार्यहरूमा त्यति जानकार हुनुहुन्न, अलि बढी अब हाम्रो यो कार्यालय सहायक हुनुहुन्छ, उहाँसँग छलफल गरेर अनि त्यसपछि हामीलाई परेका अब समस्याहरू प्रशासकीय प्रमुख अनि त्यसपछि गाउँपालिकाको अध्यक्षहरू अब कानुनविदहरू समेत अब सरसल्लाह लिएर अब काम गर्ने अवस्था छ अहिले।
वडा सचिव नभएकै कारण प्रशासनिक काम नहुँदा सेवाग्राहीलाई दैनिक एउटै कामका लागि सेवा लिन आउनु परेको छ, जसका कारण स्थानीय सरकार बनेपछि सहज सेवा पाउने अपेक्षा गरेका स्थानीय थप हैरानीमा परेका छन्। लामो समयदेखि वडा कार्यालय सचिव विहीन हुँदा गाउँपालिकाबाट प्रदान गरिने दैनिक प्रशासनिक कार्यमा प्रभाव परिरहेको नागरिकको गुनासो छ। संघीयता कार्यान्वयनपछि गाउँ गाउँमा सिंहदरबारको नारा लगाएको संघीय सरकारले कर्मचारी समेत दिन सकेको छैन भने स्थानीयका सबै समस्या समाधान गर्ने भन्दै आएका स्थानीय जनप्रतिनिधि पनि रणभुल्लमा छन्। त्यसैले कर्मचारी व्यवस्थापनका लागि संघीय सरकारले नै ठोस कदम चाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट।